यस्तो के त्यो छिटो जुरुकै उठ्ने बित्तिकै हिँडेको हो के? होइन, यो जो लोकेसन जहाँ छ त्यहीँ पुगाइदिनु। हाम्रो गाडी त्यहाँ के सामान लिन जानु लागेको हो के। त्यो त्यसको बाबा विदेशमा छ नि त, अनि घरभरि ब्ल्याङ्केटै ब्ल्याङ्केट के, त्यो नयाँ नयाँ त्यत्तिकै राखेको।
ए
अनि त्यो
ए विदेशी ब्ल्नकेट तातो पनि हुन्छ, राम्रो नि हुन्छ।
अहिले जाडो पनि त्यस्तै छ नि त।
लोकेसनमा त म आइसक्यो त, अब मान्छे देखा परे देख्दैन त।
अर्को बाबा
तपाईँ हो
गर्न
टिकाथली पानी ट्याङ्की,
कतापट्टि पैसा त के
म चाहिँ याङ्गो
कि अर्को नि याङ्गो नै हो क्या, दुइटै याङ्गो हो क्या, सँगै जाने कि
सँगै जानुपर्ने।
कता गयो? त्यो नि आइसक्यो भने कुन अर्को साइड आयो क्या हो? त्यो ठिक टिकाथली उयो होइन पानी ट्याङ्की,
खोइ यो के चाङ्गास्थली हो कि टिकाथली हो कि?
टिकाथली पानी ट्याङ्की गरेछु होइन, त्यहीँ भनेको। एकछिन है, ओइ खोइ त के छ कहाँको मन्दिर थियो त्यसले? लोकेसन कहाँ हाल्यो त्यो त? त्यहीँ उयो यहीँ त्यो मोबाइलमा त्यही आएको थियो, म्यापमा त्यही हाल्यो। कुन मन्दिर भन्न? हजुर अलिकति भित्र गणेश मन्दिर। मन्दिर हो चाहिँ यही मन्दिर त होला नि सोधेको त। यहाँ कति मन्दिर छ कति?
अलिक साइड लाउँछु है त, साइड लाउँछु के
ओइ हामी जान्छौँ के? अँ जाम लाग्छ त्यही भने।
उहाँ हो कि?
उही हो जस्तो लाग्यो। यसरी हो 3 2 5 होइन त्यही हो।
गाडी नम्बर हेर्नु त, गाडी नम्बर हेर्नु न।
ल हिँड्नु न, हिँड्नु अगाडि।
हस् जानुहोस् आमा जानुहोस्।
त्यही त जाम लागिसक्यो, जाम लागिसक्यो फेरि होइन के यहाँनिर के जाम लागिसक्यो भने कि।
अनि हजुर जाम, ए जाम त अनि ओहो यहाँदेखि राइट टर्न छ कि छैन हो? कता हिँड्नु भयो हो र अहिले? उता चाहिँ लो बाटो चाहिँ दुवैजनालाई थाहा नभएको कि उहाँलाई मात्रै थाहा नभएको?
हजुर
बाटो चाहिँ दुवैजनालाई थाहा नभएको कि उहाँलाई मात्रै थाहा नभएको?
दुवैजनालाई थाहा नभएको हो के?
ए त्यसो भए त आज तपाईँहरू हराउनु हुने रहेछ नि।
होइन, यो जो लोकेसन जहाँ छ त्यहीँ पुगाइदिनु।
अँ अँ
हाम्रो गाडी त्यहाँ के सामान लिन जानु लागेको हो के।
ए कहाँदेखि आएको गाडी?
गाडी हामीले त जडीबुटी राख्थ्यो के, अनि अहिले यता यो बाटो पनि गाडी आउनु देखाइन नि त, नाइट बसहरू धेरै जाम भएर, अनि त्यही भएर अहिले उता सातो बाटोको बाटोबाट आउनु के अरे आउनुपर्छ क्या, त्यही भएर नि ऊ देख क्या हाम्रो।
अँ ए ए गाडी उतै सामान लिन पो हिँड्नु भएको? कहाँ गाउँदेखि आएको सामान?
गाउँबाटले सामान आएको त्यही हो
ए गाउँ चाहिँ कता हो नि?
सरलाई।
सर्लाही?
हजुर
तामाङ तपाईँहरू?
हजुर होइन
तामाङ? गाउँबाट के सामान, खानेकुरा हो कि के हो नि?
हजुर
खानेकुरा हो कि के हो नि सामान चाहिँ?
ए सामान एउटा मात्रै त्यो ब्ल्नकेट हो, अरू चाहिँ सब उयो खानेकुराहरू
हजुर। ए ए ब्ल्नकेट पनि गाउँबाट मगाउनु भएको अनि?
होइन के। ऊ त्यो त्यसको बाबा विदेशमा छ नि त, अनि घरभरि ब्ल्याङ्केटै ब्ल्नकेट के, त्यो नयाँ नयाँ त्यत्तिकै राखेको, अनि त्यो किन हुँदा हुँदै किन्ने भनेर हो कि आफ्नै गाडी पनि।
ए ए
अनि
हो, त्यो भएपछि त हो, घरमा ब्ल्याङ्केटै ब्ल्नकेट त कहाँ फाल्ने भएपछि त त्यो किन त होइन?
त्यो भएर बरु अनि
सही हो, विदेशी ब्ल्नकेट तातो पनि हुन्छ, राम्रो नि हुन्छ।
अहिले जाडो पनि त्यस्तै छ नि त।
दुवैजनाको घर चाहिँ सर्लाही नै? ए
दुईजनाको सल्लाह है, एउटाको बागमती हो, मेरो चाहिँ हो त्यसको मेरो घर छुट्टा छुट्टै हो, फुपूको छोरी हो।
ए फुपूको छोरी? ए के मगर तपाईँहरू?
होइन माझी।
माझी? यहाँ चाहिँ के पढ्नुहुन्छ कि जब?
पर हजुर हेलो
हजुर जब गर्नुहुन्छ कि पढ्नुहुन्छ?
के ला दबाई ल्याउनु बिर्स्यो होइन, अब मार्छ फेरि। म त यता तिलीगङ्गा त रिटर्न गएर लिएर आउनु त दबाई, बरु पैसा दिनुपर्छ बरु। ल अनि आएर फोन गर्न, तँसँग त मोबाइलमा ब्यालेन्स छ त, गर्न अनि मलाई के भन्छ
के को दबाई बिर्सिनु भएको अब फेरि?
त्यो के अरे आस्थामाको त्यो बाजेलाई के
ए अनि पहिल्यै बोकेर हिँड्नुपर्ने तपाईँहरूले।
यस्तो के त्यो छिटो जुरुक्क उठ्ने बित्तिकै हिँडेको हो के, मुख धोए हिँडेको, राख्नु त राखिरहेको दबाई अर्कोले लिएर जा लिएर जा भन्दै थियो, त्यो फेरि फुत्तै अर्को उता अर्को रुम गयो खाना खानु, बिर्सेछ त्यसमा।
ए ए भर्खर पो उठेर मुख धोएर निस्किनु भएको?
उठ्नु त हामी अघि नै उठेको, तर सबैजना त्यतिकै मोबाइल चलाएर बसिरहेको थियो कि त्यो सामान लिन जानलाई कतिखेर फोन आउँछ भन्दै बसिरहेको थियो।
ए ए यहाँ चाहिँ के पढ्दै हो तपाईँहरू?
त्यो अर्को ब्याचलरमा
ए ब्याचलरमा हो तपाईँ चाहिँ?
सेम हो, तर मैले चाहिँ जोइन गरेन।
ए के जब गर्नुहुन्छ अहिले चाहिँ?
हजुर
जब गर्नुहुन्छ?
के भन्नुभएको?
जब गर्नुहुन्छ अहिले चाहिँ?
मैले चाहिँ कलेज जोइन नगरेको, मैले नपढेको ब्याचलर, त्यो चाहिँ ब्याचलर पढिरहेको छ, अनि अर्को एउटा चाहिँ ब्याचलर सेकेन्ड इयरमा छ, अर्को एउटा चाहिँ नर्सिङ पढिरहेको छ, अहिले 12मा छ।
ए ए ए अनि तपाईँ चाहिँ किन नपढ्नु भएको, जोइन नगर्नु भएको अनि ब्याचलर?
मैले त्यसै
हजुर। ल जब,
अब बिस्तारै बाहिर जाने त्यही भएर।
ए जब सुरु गर्नुभयो कि क्या हो?
हजुर
जब पनि सुरु गर्नु भएको छ कि क्या?
जब छैन,
हजुर। ए
अब बाहिर जाने।
बाहिर जाने?
हजुर
कुन देश?
हजुर
कुन देश? जापान कता?
म नजाने, म पहिला सानै कन्ट्री जाने, त्यसपछि अनि पछि पछि त्यहीँ कमाएपछि अनि त्यहीँबाट अनि
ए कता जाने विचार गर्न?
फोकटिया त्यो ठुलो कन्ट्री गएर के गर्नु, त्यो ऋणै ऋण हुन्छ घरमा फोकटिया।
हो त्यो त सही हो।
बरु जाने एक दुई वर्ष कमाउने जम्मा पार्ने अनि त्यहीँबाट आफ्नै पैसाले जाने।
ए कता जान लाग्नु भएको त अब तपाईँ विदेश?
हजुर
कुन देश जान लाग्नु भएको?
अब दुबई जाने, दाइ पनि दुबईमै छ नि त त्यता।
ए दुबई जानुहुने?
हजुर
ए अनि भर्खर 15 वर्षको जस्तो देखिनु भएको छ अनि
हजुर
भर्खर 15 वर्षको जस्तो देखिनु भएको छ अनि अर्को बहिनी झन् ब्याचलर भन्नुहुन्छ, भर्खर 13 वर्षको जस्तो देखिरहेको थिएँ। अनि पासपोर्ट बनिसक्यो?
छैन, पासपोर्ट बनाउनु भोलितिर जाने भनेको,
ए
घरबाट त पैसा अस्ति नै पठाइदिएको,
पासपोर्ट बनाउनलाई?
तर गएको चाहिँ छैन, भोलितिर जाने भन्ने सोच छ, अब के हुन्छ।
ए अनि तपाईँहरू सब अनि विदेश गएर नेपाल चाहिँ को बस्ने? राम राम राम, सब विदेश मात्रै जाने,
यहाँ काम छैन नि त बसेर नि, त्यो महिनाको त्यो 10,000 5,000।
हरको साङपाङको श्रमदान गर्न जाने। लोकेसन त करेक्ट हो नि होइन? दिदीहरू बाटै नहेरिकन हिँडिदिने घरको आँगनमा जस्तो, अगाडितिर के बाटै नदेख्ने गरी। यही हो कि क्या हो तपाईँहरूको सामान?
हजुर
यता यतै छ त नि। ए
पानी ट्याङ्की कहाँ हो?
खोइ पानी ट्याङ्की कहाँ अब, मलाई पनि यहाँ मैले पनि देखिरहेको छैन कता छ अब यो पानी ट्याङ्की भन्ने कुरो चाहिँ। अब तपाईँले लगाएको म्यापमा चाहिँ हिँडिराखेको हो। यो पानी ट्याङ्की, अब घट्टा ट्याङ्की, जाँड ट्याङ्की, रक्सी ट्याङ्की कता कता छ अब यो। ऊ त्यही होला पानी ट्याङ्की, ऊ देख्नुभयो
हजुर
पानी ट्याङ्की ऊ के हो त्यो? के रक्सी ट्याङ्की हो यो? तपाईँले हानेको लोकेसन चाहिँ यता यतै हो।
अब
यतै उहाँ रहेछ, मैले देखिसकेँ गाडी।
कता?
उता पारिपट्टि रहेछ।
यता?
होइन, उता पारिपट्टि रहेछ।
ए यता पारिपट्टि?
अँ, मैले देखिसकेँ।
कहाँ देखिसक्नुभयो? यहाँ रोकिदिनु?
अँ, हुन्छ, यहीँ रोकिदिनु, म जान्छु।
ए ल, कति आँखा तेज त तपाईँको फेरि।
लिनु।
कति उठ्या छ?
मेरोमा
चेन पैसा छैन मसँग।
नलाउनु, यति राख्नु अब भयो।
हो ल हस्, धन्यवाद। रुपियाँको टिपमा 100 रुपियाँ टिप्स, 19 21 रुपियाँ, 81मा 19 रुपियाँ टिप्स आउँछ याङ्गमा। अनि याङ्गमा 21 रुपियाँ टिप आउनु भने त अनि मामफुली आकाशको तारा झर्नु बराबर हो।
सक्यो 10 बजीदेखि अनि 45सम्म पुग्नमा कति भयो?
10 बजीदेखि इक्जाम
नै 50सम्म पुगिन्छ।
50सम्म, 50 त यहीँ भइसक्यो।
यहीँ भइसक्यो।
अँ अनि तपाईँ इक्जामको बेला अनि
पुगिन्छ।
बेलैमा निस्किनु।
42 भएछ।
41 भयो अब। अनि सुताइ धेरै भयो कि क्या हो तपाईँको? अनि बिहान अबेलासम्म सुत्नुभयो कि क्या हो?
हजुर, हिजो 11 बजी सुतेर 5 बजी उठेको।
अनि 5 बजी उठ्यो मान्छे अनि यता हिँड्न चाहिँ किन यसरी ढिलो? अनि
पढ्न लाग्यो, अनि त्यही उ गरेर गाडीमा गएपछि छिटो पुगिहालिन्छ भनेर बस्यो। अनि
इक्जाम चाहिँ के को हो?
एमबिबिएस।
एमबिबिएसको? कता यही भित्र हो?
हजुर।
भित्रै लानु, यतै रोकिदिनु, यतै रोकिदिन्छु ल, यतै रोकिदिन्छु ल, कि लानु?
म झरेँ है, म झरेँ है।
हजुर अब
धन्यवाद।
हस्, welcome.